मध्ये नभएको स्वर कविले बताउनुभयो। अन्य मन्ये कुतश्चित भयमच्युतस्य, अच्युतको कथा मनमा कति पनि डर नमानिकन मलाई यो संसारबाट तार्नेवाला अच्युत भगवान नै हुनुहुन्छ र अच्युतका कथा भगवानको चरणलाई पक्डिनुपर्छ। भगवानको चरण, भगवानका स्मरण, भगवानको कीर्तन र भगवानको नाम भनेको हाम्रो निमित्त मात्र डुङ्गा हो। त्यो डुङ्गामा चढिसकेपछि तार्नेवाला भगवान हुनुहुन्छ। त्यसकारण अच्युतका पाउ भनेको हाम्रा निमित्त डुङ्गा, भगवानको स्मरण गर्नु भनेको हाम्रा निमित्त डुङ्गा हुन् महाराज। हामी भनेको एउटा फलामको किला समान हो र हामी पनि त्यो फलामको किला के भन्छ भन्दाखेरि त्यो फलामको किला पानीमा हालिदियो भने त्यो तल डुब्छ। तर भगवानको पाउ समायौँ भनेदेखि हामी फलामको किला हौँ र हामीले भगवानको पाउ समायौँ भनेदेखि भगवानको पाउ भनेको हाम्रा निमित्त डुङ्गा हो र त्यसमा चढ्न पाउँछौँ महाराज र पारी तर्न पाउँछौँ।